चट्ट हामी चाहिँ यहाँ सनराइज हेऱ्यौँ अनि हामी चाहिँ यस्तो ठाउँमा सुतेको थियौँ क्या। ऊ चाहिँ कफी खानलाई यहाँ पानी तात्दैछ अनि कफी मेसिन यहाँ छ है। के हो बडे चोरी हुला हो त्यो देखा न।
उठ्न उठ्न उठ्न।
ओ 102 1 क्विन्टल। जन्ती आउँदा कसरी आउँछ नि गाडीहरू, त्यस्तै आइदिइरहेछन् क्या।
Remember feeling long time ago. This time of year could make our love grow. Magic feeling, we lost our way. I promise, baby, we're gonna be okay.
ल केटा हो, अब चाहिँ हामी फाइनल्ली है
कसको चाबी होला?
हामी टुर हान्न जाँदैछौँ। अनि चट्ट लाएर मिलेर गिटार सिटार लिएर यसो
म भनिदिउँ, यस्तो गर
ट्रेकिङ हिँडेको हामी चाहिँ चट्ट लाएर।
घलेले एउटा घलेले कुदाउँछ, घलेको पछाडि तँ बस।
ल है यहाँ छ हाम्रो घोडाहरू
सोलो सुशील सोलो जान्छ, सोलो जान्छस्,
ट्याक्क लाएर।
सोलो जान्छ। यो सामान पनि लिएर जान्छ। उसको डबल लोडेड छँदैछ, हामी डबल लोडेड गइरह्यौँ।
हो पारित पारित, यो चाहिँ सही हो सही। ल भान्साले यहाँ ब्ल्याङ्केट लिएर यो सोलो जानेको बोकौँ ल साथीहरू।
अब यो कसले बोक्छ? यो कसले बोक्छ?
हिँड न हलौँ त। यो के
त्यो माल खै त तेरो यस्तो माल।
के माल त्यो तिमीले बोकिरहेको थियौ त?
ए
छोड न तिमी चाहिँ, छोड पाक पाट। फेरि अहिले झुन्डाउँछु म यिनलाई फेरि अहिले। लुकेर जाउँ हामी चाहिँ। अनि अब चाहिँ हामी लाग्दैछौँ सट्ट लाएर डुल्नलाई।
इरिटेट हो यो मेरो त।
घरबाट सट्ट प्याकिङ स्याकिङ गऱ्यौँ अनि हामी निक्लिसक्यौँ। अब चाहिँ जाउँ न त यसो माथितिर, गर्मी गर्मी छ नि त अनि तराईमा, अनि यसो भेटातिर गएर बसौँ रमाइलो गरौँ भनेर लाग्यौँ हामी।
ल
ल ल ल ल साथीहरूको चाहिँ यस्तो छ, गाह्रो छ। ल ठ्याक्क हामी तर्ला चोक आइपुग्न आँट्यौँ। अनि अब चाहिँ जाँदैछौँ हाम्रो जेन्जी ग्याङहरू, अहिलेको नयाँ ट्रेनमा चलेको जेन्जी ग्याङहरू। आज चाहिँ हाम्रो टक्क तर्ला बजार लागिरहेछ।
कस्तो कराउँदैछ
आज के बार, बिहिबार हो कि के बार हो, बिहिबार होला आज। अनि सट्ट बजार लागिरहेछ। अनि हामी चाहिँ यताबाट अब नजाउँ, डिस्टर्ब हुन्छ, अनि यताबाट छिर्नुपर्छ भनेर ट्याक्क लाएर बादामी भुत्ला आयो त हौ बास्ना त यार, मासु मासु आयो त हौ, फेभरेट हो नि त फेरि मासु भनेपछि त मलाई त नि फेरि नुन मात्र लाग्यो नि पुग्छ क्या। ठ्याक्क हामी मेन तर्ला बजार दामी। हिजो अस्ति त कस्तो दामी भएर त मौसम पनि होइन, चिसो चिसो थियो, जाडो जाडो हो कि हो कि हो कि जस्तो थियो। अनि अहिले चाहिँ फेरि मौसम और गर्मी गर्मी छ क्या। अनि अब गर्मी छल्नलाई यसो जाउँ न त डाँडाकाँडातिर रुम डुलौँ घुमौँ रमाउँ भनेर नि अनि जाँदैछौँ।
के चाहिँ
ठ्याक्क हाम्रो धरान, राम्रो धरान आइपुग्यौँ। आम्मामा यार कैदीहरू कति पक्रेर लिएर जाँदैछ यार है। मान्छेहरू अस्तिको जेन्जीको आन्दोलनमा आमा मान्छेहरूले यति तोडफोड गरे नि, यति फुटाए, बबालै गरे, सक्नु सके, देशलाई 10 वर्ष पछाडि धकेले। के गर्नु, थोरै अध्ययन गरेर अलिकति यसो
धरानमा पनि फेरि सिक्की ओपन नगर्ने।
किताबहरू पढेर, किताबहरू अध्ययन गरेर पढेर यसो आन्दोलन गरेको भए पो आन्दोलन पनि सही हुन्थ्यो। कसरी गर्नुपर्ने रहेछ, नेतृत्व के रहेछ भन्ने कुराहरू धेरै अध्ययन गरेपछि धेरै कुराहरू सिकिन्थ्यो। हावामा हचुवाका भरमा गरे क्षति टन्नै भयो। यो के गरेको यसले, जा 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 पठाइदिउँ हामी नि पुलिसलाई, अगाडि नै जानिदिउँ। के भयो त? अनि त्यो फोनमा बोल्दै गाडी फोनमा बोल्दै गाडी चलाउँदै चाहिँ गर्नु हुँदैन है साथीहरू। अरू जे जस्तो भए पनि अरूलाई सिकाउँछ आफै त्यस्तो गरिदिन्छ क्या, अनि त्यस्तो गर्नु हुँदैन साथीहरू। अब यो त कहाँ जानु दिनु त, हामी नै जाने हो नि त। यसो त्यसो च्याट्ट लाएर अनि यस्तै यस्तै छ है। अनि अब माथि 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 त पानी आउँदैछ क्या हो, पहाडतिर त पानी पर्दैछ क्या हो, त्यस्तै त्यस्तै छ त यार। पुरै त्यो आकाशको दृश्य हेर्दाखेरि त तलबाट हेर्दा त पानी परेकै परेको हो कि हो कि जस्तो पो छ त हौ साथीहरू। डक्टर बोकेर हिँडेको गाडी हेर चट्ट लाएर। ल पानी आयो भने त गिद्दी हुन्छ नि त, भिजाउँछ, जाडो हुन्छ है, चिसो चिसो लाग्छ। हाम्रो हेरविचार ख्याल गर्ने मान्छे कोही छैन, गाह्रो छ नि त एक्लो ज्यानलाई। अनि यस्तै यस्तै नै के भन्छ सागर साथी, के भन्छ के चाहिँ यहाँ चाहिँ ओभर गिद्दी हुन्छ क्या फेरि, गाडीहरू झन्डी मकुट तरिकाले कुदाउँछ कि।
छ क्लियर।
छिरा छिरा उता
जाऊ जाऊ छिराउ।
रणमत्तीको बान गिद्दी छ क्या बाटो चाहिँ, यस्तो मन परी गर्छ कि, अनि त्यो भएर चाहिँ हो क्या। सेक्दै सेक्दै यसले साइड दिँदैछ, यो यता जान खोज्दैछ, के गर्यो फेरि यो माकाहरू। अब यो कहाँ आएको, मा कुटिदिन्छु म त फेरि। केटाकेटीहरू आयो गुलेली खेलायो मट्याङ्ग्राको नाच, यस्तो गर भने चाहिँ मलाई रन्केर आउँछ कि फेरि। अनि यो चाहिँ गलत बानी छ क्या मेरो, यस्तो छिटो रन्किन्छु कि म, कोही परिहाल्यो भने त म पड्काइदिई पनि हालिदिइहाल्छु क्या म त फेरि, त्यो ओभरै भयो भने। नत्र भए त गाली त खायो खायो क्या, 100% गाली होइन, खान्छ खान्छ। अब चट्ट लाएर यहाँनिर अब हामीले सामान अलिअलि सपिङ गर्नुपर्ने हुन्छ, अनि त्यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ। नामपाकाहरू के गरेर कुदाउँछ यो, कहाँ हिँड्दैछ के गर्दैछ केही थाहा छैन। साइको मामपाका चार्जमा छ क्या हो। अर्को फेरि उहाँ उता लाग्न हिँड्दैछ रन्केर। आम्मामा, अब यो वान वे छ। केटाहरू कहाँ छ भने चाहिँ यहाँनिर सपिङ किनमेल गर्नुपर्छ माथि जिरो पोइन्ट पुग्ने बेलामा। अनि त्यहाँदेखि चाहिँ अनि हामी चाहिँ जानुपर्ने छ हाम्रो गन्तव्यतिर। तिम्रो आँखाको नानी बनु। हाम्रो एउटा ग्रुप कहाँ पुगिसकेको नि, गाह्रो छ हौ। तर ठुलो बाटो हुनुको नि फाइदा यस्तै हुन्छ क्या, दुईतिरबाट बाटो हुनुको, एउटातिर अलिकति पार्किङ दिएर यसरी यो जो जापाती चाहिँ पार्किङ नगर्ने, यसरी मिलाएर पार्किङ गर्दा त
कहाँ हो तिमीहरू, कहाँ हो? कहाँ
बवाल हुन्छ।
भेटेन भने जाउँ, यत्तिकै जाउँ। ब्ल्याङ्केटहरू पनि छँदैछ होइन, कोही भेट्यो भने भेट्यो, नभए छोडिदिउँ। हामी माथि गइसक्यौँ है, माथि पुगिसक्यौँ हामी यता छाता चोकतिर।
हामी माथि छाता चोकमा हुन्छौँ भन,
ल ल, यहाँ सुशील कहाँ छ? सुशीललाई त खोज नि त्यता। ल छिटो आइज ल, भेटारमा भेट्नुपर्छ।
होइन होइन यहीँ छाता चोकमा किनमेल गर्नुपर्ने सामान, यहीँ किनमेल गर्नुपर्ने, यहीँ बोलाउन।
के गर्नलाई, के किनमेल?
मासु किन्नु परेन,
मासु उहीँ पाउँछ अरे त भन्छु झन्।
उहीँ पाउँछ अरे।
उही पाउँछ।
ल ठिक छ त्यसो भए। यहाँ चाहिँ हाम्रो दामी जाम छ है। अनि हेर त यहाँ पहिरो लडेर अस्ति कहाँ रन्केको नि टिफरहरू यस्तो छिर्नै गाह्रो छ यहाँ जाम भएर, एकतर्फी मात्र जान्छ नि त। आम्मामा यार कत्रो विधि जाम हो। ल हाम्रो पालो आयो जस्तो छ अब चाहिँ जामबाट पालो हाम्रो। ल ए कस्तो मजा आउँछ क्या, लभली। यसरी चाहिँ फेरि यस्तै गरी जन्ती लिएर यार मेरो नि बिहे गर्न मन लागिरहेछ क्या मलाई पनि। यस्तै गरी जन्ती सरर लस्कर है, गाडी घोडामा च्याट्ट लाएर। तिमी पनि उछिन्दै जाऊ न, उछिन्दै जाऊ न टेम्पू। ल यस्तो छ क्या पहिरो लडेर फाँक, सबै रोकेर आनन्दले जान्छन्। अनि हामी चाहिँ हतार गरेर हुन्छ त साथी, अहिले हिलो छ्याप्न बेला आउँदैन क्या, यसलाई त टप्छु। च्याट्ट लाएर च्याट्ट लाएर ल ल है त साथीहरू, च्याट्ट लाएर हामी त्यो गाडीलाई पनि टपिसक्यौँ अनि अगाडि बढिसक्यौँ। मलाई चाहिँ काठमाडौँभन्दा पनि भेटार बरु जग्गा किनेर भेटारतिरै बस्नु मजा लाग्छ क्या।
थुक्पा अर्डर गर कहाँ हो त? म यहाँ आइसकेँ।
मुनतिर गर्मी भयो भने
चोकमा हो त, राउन्ड बोर्डमा। ल ल ल, आइसकेँ आइसकेँ।
ट्याक्क लाएर।
ल ल ल, ए देखेँ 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 देखेँ।
अनि हामी चाहिँ भेटार आइपुग्यौँ। अनि मलाई काठमाडौँहरू भन्दा नि यहाँ ठिक लाग्छ क्या, बबाल छ क्या भाइब्स दामी। हाम्रो घरदेखि नजिक जम्मा 30-35 किलोमिटर होला।
यता किन बसेको? यता जाने हो नि त हामी त। यता पनि थुक्पा खाने ठाउँ छँदैछ नि।
अनि चट्ट लाएर
टर्न राइट हौ। यता किन बसेको? अलिक परतिर जाउँ। ओइ टर्न राइट जाऊँ न, यता छ नि त, त्यहाँ लभली छ। ल हिँड
भेटेर आयौँ।
हिँड न, हिँड, जाउँ यता जाउँ न।
भेटेर आयौँ, भेटेर आएपछि थुक्पा खानुपर्छ हामीले दामी।
यो के हो? यो आइसक्रिम हो।
ल दिदी दाईहरू गुड मर्निङ। च्याट्ट लाएर अनि यो ठाउँमा चाहिँ घर किनेर बस्न मन छ क्या मलाई। काठमाडौँ चाहिँ मलाई मन छैन क्या बस्नु। अनि
तिमीले आउँदाखेरि थुक्पा खाने भनेको यहाँ कहाँ भनेको?
टक्क यहाँ आएर बस्ने।
यहाँ छ क्या एउटा लभली छ,
अनि
अलिकति पर्तिर।
है अब यहाँ आएपछि भेटेर आएपछि चाहिँ भनेको थुक्पा नखाइकन चाहिँ जानै मन छैन क्या।
यता थियो, अब कुदिहालेँ यहाँ यहाँ भनेको क्या मैले।
चट्ट लाएर भेटारमा आएर थुक्पा खाएर नगइकन दिनै बित्दैन है हाम्रो भने जस्तो क्या। अनि पछि म कमाएपछि यहीँ किन्छु क्या, चट्ट लाएर जग्गा घर यहीँ किन्ने हो क्या, अनि यहीँ बस्ने होस्।
कहाँ थाहा छ लैजा।
साथीहरू सब आइसक्यो। ल वाइल्ड आएको रहेछ क्या। केटाहरू थुक्पा खान बसेको छ यहाँ। यहाँ अगाडि चिज छ, यसलाई काटेर खानुपर्ने हुन्छ।
हो है।
आजको मेन हाम्रो
अनि सुन न,
कहाँ मर त साँच्ची?
अतिथि ओ शिव साथी, हाम्रो अतिथि हो, मेन ऊ हो, अतिथि हो, प्रमुख अतिथि उहाँ हुन्छ।
ए गोटी बे गरेर छोड। म अतिथि भए पनि यतातिर चाहिँ स्पोन्सर छ, उहाँ बर्थडेको स्पोन्सर देखा, यता हेर्नु पर्यो स्पोन्सरजी, नाम चाहिँ तेजबहादुर कटवाल,
त्यो त उहाँ विशेष उहाँ स्पोन्सर
Yes, motherfucking.
leader, Gen Z leader यता।
जेन्जी लिडर।
सुदन कार्की,
अनि अब म चाहिँ केही होइन, म चाहिँ भरि आएको, म चाहिँ
अनि थुक्पा त आउनु पर्ने यार,
आउँछ बस्नु एकछिन टाइम लाग्छ क्या।
भन्दिनँ, कपाल चाहिँ यस्तो भएर चाहिँ क्या मैले काटिदिउँ भनेको,
के चाउमिन लिएर आएर नि
काटिदिउँ भनेको कपाल।
हेलो साथीहरू, के छ साथीहरू? हेलो नमस्कार, के छ साथीहरू?
रेकर्डै गरेको छैन।
आज हामी च्याट्टसँगले घुम्न निस्किसक्यौँ। धेरै तौराको गर्मी खप्न नसकेर हाम्रो स्पेसल हाम्रो भेडा भेडा खालको गुरुङलाई लिएर हिँडिसक्यौँ है।
गेस्ट
यस्तो यस्तो छ सबै ह्यान्डसम ह्यान्डसम बनेर जेन्जी लिडर यता हुनुहुन्छ। अर्को भेडा
जाडो नहुने मान्छेले त टोपी सुद्धा लगाइछ त।
कस्तो राम्रो देखिँदैन है क्या।
ए घले कस्तो खतरा देखिरहेछ यार।
खोइ त आउँदैन त।
उसै पऱ्यो भने एउटा केटी पनि लिएर आउनुपर्छ।
कहिले आज?
अँ यसको लागि।
अँ हो ठिक हो त्यो।
आउँछ नि आउँछ। यो हटा, यो हटा।
च्याट्ट लाएर अब हामी थुक्पा खाँदैछौँ। हाम्रो थुक्पा चाहिँ आउँदैछ है। अनि केटाहरू यस्तो छ।
चिकन यहाँ।
खोइ चिकन कुन हो?
अब मेरो कपाल चाहिँ यस्तो भएर छ क्या। अनि कपाल काट्दिउँ भनेको कपाल काट्नु पनि मन लागेको छैन, पालिदिउँ कि भनेको, लामो बनाइदिउँ कि भनेको, आरिस गरेर भएको छैन क्या मेरो कपाललाई चाहिँ। केटाहरू हेर रोमान्टिक रोमान्टिक नभन न केटा हो, रोमान्टिक नभन तिमीहरू।
चिकन भनेकै त्यही हो नि त।
कस्तो रोमान्टिक भन्छ यार केटाहरू।
ठ्याक्क थुक्पा खाएर अनि लाग्यौँ अब राजारानीतिर। अनि के भन्छ बिस्तारो बिस्तारो गर्दै जानुपर्ने हुन्छ हामी। अब क्या अब यता चाहिँ जाडो छ नि त, अब तलतिर त अलि गर्मी गर्मी थियो, अनि आएपछि जाडो हुन्छ, गाह्रो छ हौ। ठाउँ चाहिँ एकदम दामी छ क्या, पिसफुल छ क्या बेटा।
नाम चाहिँ ल साथीहरू, बाटो चाहिँ थोरै छोडिदिउँ है फराकिलो। आइया हो मारनी हो जेन्जीहरू साथीहरू भन्न छोड्नुपर्छ क्या, अचेल चाहिँ जेन्जीहरू भन्नुपर्छ क्या।
होइन जेनजीहरू,
अनि त्यो भनेपछि चाहिँ फाइदा हुन्छ नि त। फेरि अगाडि जेन्जीहरू आउँदैछन् चट्ट लाएर, भर्खरको नयाँ नयाँ जेन्जीहरू रहेछन्।
जेनजीनीहरू चाहिँ अगाडि छन्, जेनजीहरू पछाडि छन्।
केटाहरू कहाँ आइपुग्यो थाहा छैन। अनि यहाँ चाहिँ पहाड छ, ओभर दामी छ क्या, चट्ट कुहिरो लागिरहेछ। अहिले चाहिँ खुल्ला रहेछ क्या। हो यो सबै होमस्टेहरू छ क्या यहाँ साथी।
एउटा लभली फोटो खिच्छ नि।
यस
केटाहरू कहाँ छ भनेपछि
सुँगुर त आफ्नै केटा काटेर खाए मात्रै रहेछ।
किन छैन, सकेछ
छैन होइन, राजधानीमा छ नि त। ओए किन झरेको फेरि? अब हिँड जाउँ न।
के? सुँगुर पाउँदैन अरे ओए?
मासु
ल उडाम उडाम ल पखेटा चालु गर ल।
के चाहिँ पाउँछ अरे त यहाँ? मासु पसल होइन यो कि? सुन बेच्न थाल्यो मासु पसलमा? मासु पसलमा सुन बेच्न थाल्यो क्या अचेल, सुनको भाउ बढी भएर मासुको कम भयो भनेर। दामी लभली भाले पोथीहरू स्कुटर झन्डै लडायो भन्छ, यहाँ 220 हाँकेर हिँडिराख्नु भएछ दिदीले। लभली रेस खेल्थ्यौँ क्या हो। म चाहिँ कहाँ हाँस्छ मरेँ।
दाइलाई सोधौँ।
यता मासु पसलहरू चाहिँ छ कि छैन? मासु पसल, सुँगुरको मासु पसलहरू छ कि छैन यस्तो माथि? ए हस् हस् ल, ए हस् हुन्छ। केटाहरू फुर्केर हिँड्छ फेरि, सोध्न चाहिँ केही सोध्दैन। यतापट्टि भन्छ यहाँनिर कहाँ छ भन्ने कुरा। ए उहाँ काट्दै रहेछ त, टक्क छ कि छैन मासु। एउटा ढालौँ भनौँ न त। चट्ट राजारानी हामी चोक आइपुग्यो। अनि यहाँ चाहिँ मासु खोज्दैछु क्या, छैन छैन क्या हो मासु? मासु छैन अरे
ए मासु पसल छ अरे साग त्यता हिँड, यो समात्दै गर्छ।
कहाँनिर? यो चाहिँ 360 बाहिर के छ? जाडो जाडो भइरहेछ यार। म त अगाएँ। केटाहरू मासु लिएर आउँछ।
ओए ओए केटा, जहाँबाट भए नि जसरी भए नि खोजेर चाहिँ लिएर आउनु पऱ्यो है तिमीहरूले।
यत्रो केकको लागि दुःख गऱ्यो, केक यहीँ रहेछ नि।
पाइहाल्छ नि। गाडी आयो। मामा के चाहिँ ए के खान्छस् त बाहिर?
केक के हो?
म त के खानु, जाँदै गल्छ बनाइमागौँ न। यस्तो छ यार राजारानीको ताजा अपडेट, जाडो जाडो छ, च्याट्ट ल्याएर उफ टावर चल्दिम। अनि ठिक छ।
होइन, ऊ त्यहाँ तपाईँहरू त्यो ऊ त्यहाँ अहिले मेला लाग्दैछ होइन, त्यो आइतबारे भन्नेमा होइन।
अनि हजुर
त्यहाँदेखि यसो जाने हो होइन, ससानो मेला छ माथि देउराली भन्ज्याङ भन्छ होइन, यो मेन रोड छोड्ने हो।
हजुर,
अनि तपाईँहरू यसो लाग्ने हो पर भिबारे भन्ने।
ए हुन्छ हुन्छ।
यसकोमा उतापट्टि देब्रेतिर झुन्डेको।
ल मालसाल बोक्यौँ, अब चल्दिने हामी। ल हस् हस् अङ्कल, ल धन्यवाद।
अब केटाहरू कहाँ पुगेछ?
जहाँसुकै पुग्नु रोकिन्छ नि त। दामी टुर हानेको, राइड हानेको आज जेफले भन्ने ठाउँमा चाहिँ गएर हाम्रो बास बस्ने भइसक्यो। यही लोकल भाले लिएर जाउँ क्या हो, यो कुरा कतिलो रहेछ। अनि बबाल मजा आउँछ क्या चिसो ठाउँमा हिँड्नु चाहिँ।
मौसम चिसो
लगिदिउँ
हेलिकप्टर।
आम्मामा, हेलिकप्टर कुदाइदिने
के हो तिम्रो नाम? What is your name?
हो, पुऱ्याउनु आउनुपर्छ। म त लगेको लगै पार्छु नि यसरी केटाकेटीहरू बाटोमा हिँड्दा त। ल राम्रोसँग जाऊ ल, ल बाई, ल बाई, हस्। केटाकेटीहरू पनि हेर त यस्तो जाडो छ, त्यही पनि भेस्ट लाएर हिँडिरहेछ केटाकेटीहरूलाई जाडो नभएर। के यहाँ बसेछ क्या केटाहरू, खोइ थाहा छैन, यहीँ होला। यहाँदेखि कहाँ चढ्नु भन्थ्यो।
मेला लागेको छ भन्दै
अँ दामी यो गाउँमा मेला लागेको छ भन्दै, मेला चाहिँ ए जस्तो लाग्यो। च्याट्ट लाएर नेपाल प्रहरी अरे। ए गाडी त यहीँ रहेछ त पुलिसको।
ए गेम चल्दैन,
ए मेला सेला गेम यस्तो हो नि त, भलिबल चल्दो रहेछ। आम्मामा यार, ल बवाल छ त, बवाल छ त यार गेम। बाजे फेरि छड्के खुकुरी भिरेर हिँडिरहेछन्। बदाम पनि लिएर जानु पर्थ्यो क्या, आनन्दले बदाम हान्दै बस्दै।
मेलै रहेछ नि।
अँ मेला लागेको छ भन्दैछ नि सानो गाउँमा, यही रहेछ क्या, च्याट्ट लाएर।
सानो है।
दामी क्या गाउँतिरको त्यत्तिकै दामी भइहाल्छ ठाउँहरू नि, बवाल। चट्ट हामी चाहिँ यहाँ सनराइज हेऱ्यौँ। अनि हामी चाहिँ यस्तो ठाउँमा सुतेको थियौँ क्या, ऊ तल हाम्रो टेन्ट त्यहाँ टाँगेर त्यहाँ सुतेको थियौँ। अनि यतापट्टि हिमालहरू चाहिँ वाल देखिँदैछ, बवाल देखिँदैछ वहाँ पर। तर जुमिङ आयो घाम, ल ओए घाम छिपिसक्यो, अब चल्दिउँ है, राडी बोक केटा, अब चल्दिउँ, अब घाम छिपिसक्यो अब। ओए घरलाई बाइक कुदाउँछु भन्दै त यार, घरलाई बाइक कुदाउनु दिन्छु म चाहिँ। अनि अब चाहिँ हामी निन्द्रा लागिरहेछ म त यार, रातभरि पनि सुतेको छुइनँ यार। यहाँ केटाहरू उग्रो आइदिरहेछ यहाँ घाम होइन, च्याट्ट लगाएर हेर त, यस्तो घारीको बिचमा हामी रातभरि यो टेन्ट टाँगेर सुतेको।
उता हिमालतिर हेरे।
आम्मा, यो वरिपरि जङ्गलै जङ्गल छ,
अब अलिकति यता
बाबा आइदियो ल टिलिक्कै।
दामी। रेडी सेरी
अनि जाडो चाहिँ लास्टै जाडो हुँदो रहेछ। अनि हामीले अब यहाँ हेऱ्यौँ, अनि यहाँदेखि लाग्दैछौँ अब हामी तल। अनि सामान प्याक गर्छौँ, प्याक गरेर चाहिँ घरतिर जान्छौँ।
बिल्ला हाने के
च्याट्ट लाएर अब हामी चाहिँ यसो घाम उदाएको हेऱ्यौँ, अनि यतापट्टि हिमाल सिमाल हेऱ्यौँ।
आउँछ योबाट।
अनि अब सबै हेरिसकेर अब तल जान्छौँ। अनि तल गएर यसो कफी सफी बनाउँछौँ, अनि कफी सफी खाएर अनि जान्छौँ अनि घर। यस्तो वाइल्ड ठाउँ रहेछ क्या यो चाहिँ। अनि यो ठाउँमा आयौँ, रमाइलो गऱ्यौँ, ठाउँहरू चाहिँ बवाल लाग्यो क्या। अनि यहीँ बस्दिएको क्या हामी चाहिँ, तल होमस्टे बसेर हिँडेर आउँदा नि हुने रहेछ बिहानै उठेर। अनि त्यो हामीलाई अल्छी लागेर यहीँनिर बसेको टेन्ट टाँगेर। यस्तो रमाइलो भयो कि बबालै मजा आयो मजा। र हामी चाहिँ यहाँ सुतेको थियौँ क्या। यहाँ ऊ को ओए गले गले ओए गले what पक्का साइको सुतेको सुते रातभरि हल्ला गरेर यसरी बसेको थियौँ।
अघि ल्याङ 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 गर हामीलाई, अनि अहिले सुत्छ।
अनि हाम्रो केटाहरू यहाँ चाहिँ ओभरै रमाइलो भयो क्या। जाडो त राति त आमामा लग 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 काम्ने, त्यही पनि भित्र टेन्टभित्र त गर्मी गर्मी भयो। अनि यो टेन्टले चाहिँ भनेको
टेन्टको तारिफ गरे गरे टेन्टभित्र चाहिँ गर्मी गर्मी।
हट लेमन विथ चिनी हानिदिउँ न।
ट्याक्कै ल्याएर च्याट्टै ल्याएर अब यो हामी यहाँ हामीले फोहोर गरेको सफा गरिदिन्छौँ है। अनि त्यहाँदेखि चाहिँ चट्ट हामी तल जान्छौँ। यहाँ बाटो त यस्तो अफरोड थियो कि आमामा बिजोग भएर आयौँ नि हौ राति हुँदी। अब केटाहरू कफी बनाउनुतिर लाग्छ। चाहिँ कफी खानलाई यहाँ पानी तात्दैछ। अनि यहाँ हाम्रो अब कफी मेसिन यहाँ हाम्रो दोस्त मित्र एकदमै उसले यहाँ कफी मेसिन यहाँ छ है। अनि चट्ट लाएर अब हामी चाहिँ कफी बनाउँछौँ अनि दुई चार सुरुप सुरुप खाइदिन्छौँ, चलिदिन्छौँ।
प्रदीप भाइ यहाँ आइज न,
अब यो के यो ड्यु फिर्ता गर्नु पऱ्यो। अब यो ड्यु धेर भयो क्या हामीलाई, अनि यो ड्यु फिर्ता गर्नु पऱ्यो क्या। अब पानी यहाँ नपुगेर टेन्सन भएर त्यो चट्टे लाएर हामी उहाँदेखि दुःख गरेर आइयो, रमाइलो गरियो है।
यहाँ आइज न भाइ, यहाँ आइज न भाइ।
अनि यहाँदेखि चाहिँ अब हामी अब घरतिर लाग्नेछौँ। हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्मको लागि थियो। अनि केटाहरू सब केटाहरू पनि अब घर जानको लागि रेडी भइसक्यो। अनि अब हामी जानुपर्ने हुन्छ क्या, थोत्रै बाटो एकदम खतम बाटो हुँदै हुँदै उहाँ उहाँ गएर काट्न, त्यो जेप्पा त्यो काट्छ यार। त्यो पानी छ भने त्यहाँ हालिदेऊ न यार, आगो बल्न आँटिसक्यो यार। ल ल के चाहिँ।